के तपाईँले आफ्नो बिजनेसको एडभान्स ट्याक्स दिनुभएको छ? गुड इभिनिङ एभ्रिवान। आजको फ्राइडे फाइनेन्समा हामी एडभान्स ट्याक्सको बारेमा कुरा गर्न गइरहेका छौँ। कुनै पनि फिस्कल इयर एन्ड हुनु अगाडि त्यस फिस्कल इयरको total estimated tax liability installment बेसिसमा advance tax जम्मा गर्नुपर्ने हुन्छ। तर यदि ट्याक्स पेयरको इस्टिमेटेड ट्याक्स लाइबिलिटी 7,500भन्दा कम छ भने एडभान्स ट्याक्स भर्नुपर्ने हुँदैन। एडभान्स ट्याक्स लाइबिलिटी कसरी निकाल्ने त? एडभान्स ट्याक्स लाइबिलिटी निकाल्नलाई पहिलो स्टेपमा आफ्नो बिजनेसको करेन्ट फिस्कल इयरको इस्टिमेटेड ट्याक्सेबल इन्कम निकाल्नुहोस्। उक्त ट्याक्सेबल इन्कमलाई करेन्ट ट्याक्स रेट लगाएर इस्टिमेटेड ट्याक्सेबल लाइबिलिटी निकाल्नुहोस्। इस्टिमेटेड ट्याक्सेबल लाइबिलिटीलाई टिडिएस या अन्य ट्याक्स क्रेडिट घटाइसकेपछि एडभान्स ट्याक्स पेएबल निक्लिन्छ। एडभान्स ट्याक्स कहिले र कति जम्मा गर्ने त? एडभान्स ट्याक्स कुनै पनि फिस्कल इयरमा तिनवटा इन्स्टलमेन्टमा जम्मा गरिने गरिन्छ। पहिलो इन्स्टलमेन्टमा इस्टिमेटेड ट्याक्स लाइबिलिटीको 40% अमाउन्ट पुस एन्डभित्रमा जम्मा गर्नुपर्ने हुन्छ। दोस्रो इन्स्टलमेन्टमा इस्टिमेटेड ट्याक्स लाइबिलिटीको 70% अमाउन्ट चैत्र एन्डभित्रमा जम्मा गर्नुपर्ने हुन्छ। अन्तिम इन्स्टलमेन्टमा इस्टिमेटेड ट्याक्स लाइबिलिटीको 100% अमाउन्ट असार एन्डभित्र जम्मा गर्नुपर्ने हुन्छ। आजको लागि फ्राइडे फाइनेन्समा यति नै। एडभान्स ट्याक्स या कर सम्बन्धी अन्य जानकारी या हेल्प चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियोको लागि stay tuned and thank you.